بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يسبح لله ما في السماوات وما في الأرض، له الملك وله الحمد وهو على كل شيء قدير. هو الذي خلقكم فمنكم كافر ومنكم مؤمن، والله بما تعملون بصير. خلق السماوات والأرض بالحق وصوركم فأحسن صوركم وإليه المصير.
अल्लाहको महिमागान गरिरहेका छन् ती सबै चिजहरू जुन आकाशहरूमा छन् र जुन धरतीमा छन्। उनैको शासन छ र उनैको प्रशंसा पनि, र उनी हरेक कार्यको सामर्थ्य राख्दछन्। उनै हुन् जसले तिमीहरूलाई सृष्टि गरे अनि तिमीहरूमध्ये कोही काफिर छन् र कोही मोमिन, र अल्लाहले तिमीहरूले गर्ने गरेका कार्यहरू देखिरहेका छन्। उनले आकाशहरू तथा पृथ्वीलाई सत्यका साथ सृष्टि गरे र तिमीहरूको रूप बनाए र कति राम्रो रूप बनाए, र उनैतर्फ तिमीहरू फर्केर जानु छ।
يعلم ما في السماوات والأرض ويعلم ما تسرون وما تعلنون، والله عليم بذات الصدور. ألم يأتكم نبأ الذين كفروا من قبل فذاقوا وبال أمرهم ولهم عذاب أليم.
उनलाई ज्ञान छ ती सबै चिजहरूको जुन आकाशहरू र पृथ्वीमा छन्, र उनी जान्दछन् ती कुराहरू पनि जो तिमीहरू लुकाउँछौ र जुन प्रकट गर्छौ, र अल्लाह हृदयको हालको पनि ज्ञान राख्दछन्। के तिमीहरूलाई ती व्यक्तिहरूको खबर पुगेन जसले यसअघि कुफ्र गरे अनि आफ्नो करतूतको दुष्परिणाम चाखे, र तिनीहरूका लागि पीडादायक यातना रहेको छ।
ذلك بأنه كانت تأتيهم رسلهم بالبينات فقالوا أبشر يهدوننا فكفروا وتولوا واستغنى الله والله غني حميد. زعم الذين كفروا أن لن يبعثوا، قل بلى وربي لتبعثن ثم لتنبؤن بما عملتم وذلك على الله يسير.
यस परिणामको कारण यो थियो कि तिनीहरू समक्ष तिनका रसुलहरू खुल्ला प्रमाण एवं निशानीहरूका साथ आए, तर तिनीहरूले भने, के कुनै मनुष्यले हामीलाई मार्गदर्शन गर्न सक्छ? यसरी तिनीहरूले मान्न इन्कार गरे र विमुख भए, र अल्लाहले पनि तिनीहरूलाई वास्ता गरेनन्, र अल्लाह निष्प्रिय एवं प्रशंसनीय छन्। काफिरहरूले मृत्यु पश्चात कदापि उठाइने छैन भनी ठानेका छन्। भनिदेऊ, किन नउठाइनु? मेरा रबको कसम, तिमीहरू अवश्य उठाइनेछौ अनि तिमीहरूलाई तिमीहरूले गरेका कार्यहरूबारे बताइनेछ, र यो अल्लाहको लागि सरल छ।
فآمنوا بالله ورسوله والنور الذي أنزلنا والله بما تعملون خبير. يوم يجمعكم ليوم الجمع ذلك يوم التغابن، ومن يؤمن بالله ويعمل صالحا يكفر عنه سيئاته ويدخله جنات تجري من تحتها الأنهار خالدين فيها أبدا، ذلك الفوز العظيم.
अनि इमान ल्याऊ अल्लाह र उनका रसुलमाथि अनि त्यस प्रकाशमाथि जुन हामीले अवतरित गरेका छौँ, र अल्लाह ती कार्यहरूको खबर राख्दछन् जुन तिमीहरू गर्ने गर्छौ। जुन दिन तिमीहरूलाई भेला हुने दिनमा जम्मा गरिनेछ त्यही दिन हो हारजितको।
र जसले इमान ल्याएर सत्कर्म गर्नेछ, अल्लाहले त्यसको निकृष्टताहरू समाप्त पार्नेछन् अनि त्यसलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नहरहरू बगिरहेका हुनेछन्, जसमा उनीहरू सदा सर्वदा रहनेछन्। यही हो महान सफलता।
والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب النار خالدين فيها وبئس المصير. ما أصاب من مصيبة إلا بإذن الله ومن يؤمن بالله يهد قلبه والله بكل شيء عليم. وأطيعوا الله وأطيعوا الرسول فإن توليتم فإنما على رسولنا البلاغ المبين.
र जसले कुफ्र गरे अनि हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे, तिनीहरू नै हुन् नरकवासी, जहाँ तिनीहरू सदा रहनेछन् र त्यो अति निकृष्ट वासस्थान हो। कुनै पनि सङ्कट अल्लाहको अनुमति बिना आउन सक्दैन र जसले अल्लाहमाथि इमान ल्याउँछ, अल्लाह त्यसको हृदयलाई मार्गदर्शन गर्छन् र अल्लाह प्रत्येक चीज राम्ररी जान्दछन्। हे मानव, अल्लाहको आज्ञा पालन गर र रसुलको आज्ञा पालन गर। यदि तिमीहरू विमुख भयौ भने हाम्रा रसुलको दायित्व स्पष्ट सन्देश पुर्याउनु मात्र हो।
الله لا إله إلا هو وعلى الله فليتوكل المؤمنون. يا أيها الذين آمنوا إن من أزواجكم وأولادكم عدوا لكم فاحذروهم وإن تعفوا وتصفحوا وتغفروا فإن الله غفور رحيم.
अल्लाह उनी बाहेक कोही पूज्य छैन र मोमिनहरूले केवल अल्लाहमाथि भरोसा गर्नुपर्छ। हे आस्थावानहरू हो, तिमीहरूका केही पत्नीहरू र केही सन्तानहरू तिमीहरूका शत्रु हुन्, अनि तिनीहरूका साथ सावधानीसँग बस। र यदि तिमीहरू तिनीहरूलाई माफ गर्छौ, छोडिदिन्छौ र क्षमा गर्छौ भने अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
إنما أموالكم وأولادكم فتنة والله عنده أجر عظيم. فاتقوا الله ما استطعتم واسمعوا وأطيعوا وأنفقوا خيرا لأنفسكم ومن يوق شح نفسه فأولئك هم المفلحون.
तिमीहरूका सम्पत्ति एवं सन्तान परीक्षा सामग्री हुन् र अल्लाह कहाँ महान प्रतिदान रहेको छ। अत यथासम्भव अल्लाहसँग डराऊ र सुन्दै तथा मान्दै जाऊ अनि आफ्नै लागि धन सम्पत्ति खर्च गर। र जो आफ्नो मनको कृपणताबाट जोगाइयो उनीहरू नै सफल हुनेहरू हुन्।
إن تقرضوا الله قرضا حسنا يضاعفه لكم ويغفر لكم والله شكور حليم. عالم الغيب والشهادة العزيز الحكيم.
यदि तिमीहरू अल्लाहलाई राम्रो ऋण दिन्छौ भने उनले त्यसलाई तिमीहरूका लागि कैयौँ गुणा बढाउनेछन् र तिमीहरूलाई क्षमा गर्नेछन् र अल्लाह अति कदर गर्नेवाला र सहनशील छन्। उनी अदृश्य एवं दृश्यका ज्ञाता हुन्, प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।